केही नजाने विज्ञ हुन्छौ, तिमीहरू उठा, मैले भने उठा तिमीहरू। मैले भने डाक्टर र के के पिएचडी गरेको मान्छेहरू आएको थिए, अनि डुल्नु निसी। त्यही हो, म यसो बुझ्छु कि मोटरसाइकल एक्सिडेन्ट हुन्छ कि गाउँतिर, अनि के भएर भनेर बुझ्दाखेरि ठ्याक्क केटाहरू चाहिँ कानमा लाएर हिँडो हिँडो डाङपियाङ जान्छ त्यो सबभन्दा।
अँ अँ कानमा इयरफोन लाएर तालमा हिँड्ने अनि खोल्सातिर पुग्ने। संविधान संशोधन हुन्छ? म अन्तिममा छु।
संविधान संशोधन अब एउटा कार्यदल बनेको छैन, हामीले पनि संविधान संशोधन गर्नुपर्छ, कहाँ कहाँ करेक्सन गर्छ भनेको छौँ होइन, हुनसक्छ।
के के होला?
अब ज्योतिषी हो ठ्याक्कै ठ्याक भन्दिनँ, तर ज्योतिषीले नि शेरबहादुरलाई चाहिँ बिगार्यो होइन,
शेरबहादुरलाई 5 पटक हुन्छ भन्दाखेरि 5 6 पटक हुन्छ भन्दा।
बिग्रियो होइन, त्यो ज्योतिषी म होइन होइन, ठ्याक्कै जान्ने चाहिँ तर हुन सक्छ।
माने यो प्रदेशको सङ्ख्या घटाउने र हटाउने अनि स्थानीय तहको सङ्ख्या पनि हटाउने विषय अनि राष्ट्रिय सभामा अध्यक्ष हटाउने अनि सङ्ख्या घटाउने कुरा कस्तो लाग्छ?
यस्तो थियो क्या, यो चाहिँ नि संविधान त स्थानीय तहहरूको पुनः संरचना चाहिँ एक वर्ष अगाडि गर्नुपर्छ क्या, चुनावभन्दा अगाडि होइन। यो चाहिँ अहिले नयाँ आएको सरकारलाई थाहा भएन, यसले हुटुटी लाएर के गर भने पुनः संरचना गर्नु सब सिफारिस गरेर ल्यायो भन्यो क्या। तर अब चुनाव त के अरे वैशाखमा हुन्छ, आइसक्यो, अनि यसलाई स्थगित गर्ने होइन।
आइसक्यो स्थानीय तहको निर्वाचन।
मलाई पनि के लाग्छ भने तपाईँको टेलिभिजन छ नि त, जनप्रतिनिधि घटाउनुपर्छ पहिलो कुरो। किन घटाउनुपर्छ भने नि, काठमाडौँ निर्वाचन क्षेत्र कतिवटा छ? 10वटा होइन।
10वटा
ओखलढुङ्गा कतिवटा छ? एउटा।
एउटा ठुलो
भूगोल कस्तो छ? भूगोल कहाँ ठुलो छ? ओखलढुङ्गा ठुलो होइन।
ओखलढुङ्गा सानो छ, यहाँ सङ्ख्या धेरै छ, फेरि काठमाडौँमा जनसङ्ख्या धेरै छ।
अब हामीले चाहिँ हिजो समावेशीको नाममा जनतालाई मात्रै गऱ्यौँ नि, भूगोललाई पनि गर्नुपर्ने जरुरी छ। किनभने पहाडी र हिमाली जम्मा 83% भूभाग छ, अनि 49% जनसङ्ख्या छ, 50-50 छ। तर अहिलेसम्म मेडिकल कलेज एउटा जुम्लातिर कता होइन, एउटा छ। अनि आङ्गिङ क्याम्पस जम्मा 42 40मा 13वटा छ। अनि यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यो ठाउँमा त मान्छे बसिसकेको छ, विद्रोह हुने पनि त होइन।
हुन्छ।
यस्ता चिजलाई पनि हामीले सोच्नुपर्छ। र मलाई के लाग्छ भने काठमाडौँमा सङ्घको छ नि सदस्य एउटा राख्दा भइगयो नि, के आपत त।